जिल्ला फुटबलले आयोजना गरेको नवौं जिल्ला लिग फुटबल अन्तर्गत आज दोस्रो दिन 4 खेलहरू सम्पन्न भएको छ। आज भएको पहिलो खेलमा गलौती युवा समाज गजुरी र न्यू स्टार युवा समाज थाक्रे बीच प्रतिस्पर्धा भएको हो। पहिलो खेलमा दुवै समूहले बराबरी खेलेका छन्। त्यस्तै दोस्रो खेलमा धादिङ समाज धादिङ नीलकण्ठको विरुद्ध अरुणोदय युवा क्लब आदमटार सिद्धलेक बीच भएको थियो। यो खेलमा धादिङ समाजले अरुणोदय क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको एन्फा धादिङका महासचिव रामहरि थापाले बताउनुभयो। यस्तै आज भएको तेस्रो खेल पञ्चकन्या युवा क्लब एक्लेफाट थाक्रे र बोइज युनाइटेड धादिङ बेसी बीच भएको हो। यस खेलमा पञ्चकन्यालाई 0मा रोक्दै बोइज युनाइटेडले 2 गोल गर्दै विजयी भएको थापाले बताउनुभयो। यस्तै आजको अन्तिम खेल विद्यार्थी उपकार समाज धुवाकोट नीलकण्ठको विरुद्ध गजुरी सामुदायिक समाज गजुरी बीच भएको थियो। आज भएको अन्तिम खेलमा विद्यार्थी उपकार समाजलाई 1 गोलमा रोक्दै गजुरी सामुदायिक समाजले 2 गोल गरी विजय भएको छ। जिल्ला फुटबल सङ्घले आयोजना गरेको यस प्रतियोगिताको विजेता क्लब प्रदेश स्तरीय प्रतियोगिताको लागि छनौट हुने एन्फा धादिङका महासचिव थापाले बताउनुभयो। नेपाली काङ्ग्रेसको 14औं जिल्ला अधिवेशन नजिकिँदै गर्दा जिल्ला तहमा उम्मेदवारी घोषणा सुरु भएको छ। अधिवेशनको लागि रामनाथ अधिकारी र भीमप्रसाद ढुङ्गनाले सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। छुट्टा छुट्टै प्यानलमा निर्वाचित हुने गरी प्यानल बनाएर उम्मेदवारी घोषणा भएको हो। केन्द्रमा रामचन्द्र पौडेल समूह नजिक रहेको अधिकारी समूहले जिल्ला सभापतिमा अधिकारीलाई अगाडि सारेको छ। सभापति शेरबहादुर देउवा निकट रहेको ढुङ्गनाले प्यानल समेत सभापतिमा दावी गर्नुभएको छ। अधिकारी समूहले प्रतिनिधि सभा क्षेत्रीय सभापतिमा क्षेत्र नम्बर 1 मा कुमार बहादुर सिमकटा, क्षेत्र नम्बर 2 मा राकेश धमलालाई अगाडि सारेको छ। ढुङ्गना समूहले क्षेत्र नम्बर 1 को सभापतिमा रविसुदन थापा र क्षेत्र नम्बर 2 को सभापतिमा दीपक कोइरालालाई सभापतिमा अघि सारेको छ। ढुङ्गना र अधिकारी पक्षले प्रदेश सभा क्षेत्रीय सभापतिको नाम समेत सार्वजनिक गरेको छ। ढुङ्गना समूहको प्रदेश सभा क्षेत्रीय सभापतिहरूमा क्षेत्र नम्बर 1 कमा श्यामप्रसाद रेग्मी, 1 क खम रामहरि कडेल, 2 कम ऋषि कुमार श्रेष्ठ र 2 खम रणबहादुर तामाङको उम्मेदवारी सार्वजनिक गरेको छ। अधिकारी पक्षको प्रदेश सभा क्षेत्रीय सभापतिहरूमा क्षेत्र नम्बर 1 कम राजकुमार कुमार, 1 खम विष्णुप्रसाद रूपाखेती, 2 कम होमबहादुर गुरुङ र 2 खम हरि तामाङको उम्मेदवारी घोषणा गरेको हो। प्रतिनिधि सभा क्षेत्रीय उम्मेद्वार घोषणा गर्नुभएका दीपक कोइरालाले आफू नेपाली काङ्ग्रेसको जुझारु कार्यकर्ता भएकोले आफूलाई सबैले माया गरेर विजयी गराउने उम्मेद्वार भएको बताउनुभयो। कार्यकर्तालाई गुटफुटमा नअल्मलिन र पार्टी नेतृत्वले पनि अधिवेशनमा प्यानलवालाले प्रतिनिधिहरू जिल्लामा ल्याउने नभई वर्तमान जिल्ला कार्य समितिले सदरमुकाम ल्याएर अधिवेशन गर्ने वातावरण मिलाउन समेत आग्रह गर्नुभएको छ। प्यानलमै निर्वाचन भए पनि विवेक प्रयोग गर्ने प्रतिनिधिहरूले मिश्रित परिणाम दिने सङ्केत कार्यकर्ताहरूको रहेको छ। ढुङ्गना र अधिकारी प्यानलले आफूले जित्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसले धादिङमा प्रतिनिधि सभा र प्रदेश सभा क्षेत्रीय अधिवेशन मङ्सिर 6 गते र जिल्ला अधिवेशन मङ्सिर 10 गतेको लागि तोकिएको छ। ज्वालामुखी गाउँपालिका स्थित जलमुखी आधारभूत विद्यालयमा आज स्टेसनरी सामग्री वितरण गरिएको छ। लायन्स क्लब अफ नेपाल प्याराडाइजका अध्यक्ष खुम सुवेदी र प्रताप छतकुलीले सो सामग्री वितरण गर्नुभएको हो। विद्यालयका 25 जना बालबालिकाहरूलाई झोला, कपी, कलम समेत वितरण गरिएको थियो। गङ्गजमुना गाउँपालिका वडा नम्बर 6 बसेरीमा स्वास्थ्य चौकी भवन शिलान्यास गरिएको छ। एक कार्यक्रमका बीच गाउँपालिकाका वडा अध्यक्ष भक्तबहादुर लामिछानेले स्वास्थ्य चौकी भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष लामिछानेले वडाका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न आफू प्रतिबद्ध रहेको बताउँदै नयाँ भवन निर्माण पश्चात नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सकिने बताउनुभयो। त्यस्तै उहाँले नागरिकहरूले स्वास्थ्य सेवा लिन घन्टौँ लगाएर सदरमुकाम जानुपर्ने बाध्यता चाँडै हट्ने बताउनुभयो। सङ्घीय सरकारको 2 करोड 50 लाख लागतमा बन्न लागेको 16 कोठे भवन 2079 जेठ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ।